धन्यवाद। त्यो सुषमाले उसलाई बोलाएको, उसले आफै बोलेकी छ, मेरो पेटमा बच्चा छ नवराज, मलाई लिन आ भनेर बोले।
कहाँ सुन्नुभयो त्यो? तपाईँलाई फोन गरेर भनेको हो सुषमाले?
बढी उछालिए जस्तो त लाग्दैन, तपाईँहरूलाई लाग्न गएको मात्रै हो। जति पीडितलाई त्यो पीडा उसलाई महसुस भइरहेको छ, त्यो पीडा हामीमाथि परिदिएको भए तपाईँलाई बल्ल त्यसको महसुस हुन्छ।
हामीलाई यो विश्वास छैन कि योभन्दा पहिलाका विभिन्न खालका घटनाहरू घटेका छन् र त्योमा चाहिँ छानबिन समितिहरू बनेका छन् र अहिले यहाँको चाहिँ जस्तो गृह मन्त्रालयको उपसचिवको नेतृत्वमा जुन खालको समिति बन्यो, त्यसको समिति बने लगत्तै उसले छानबिन गरिरहेको बेलामा हामीलाई विभिन्न खालका मिडियाहरूबाट यो अन्यत्रै चाहिँ मोडिन लाग्यो भन्ने खालको चाहिँ जुन खालको सिम्टम आयो, त्यसपछि हामीले यो आन्दोलनलाई निरन्तर गरेका छौँ र यसको आन्दोलनको निरन्तरतालाई नै।
विरोध गरिएको छ। समतामूलक समाजको निर्माणका लागि आह्वान गर्दै जातीय समतामूलक समाजको निर्माणमा भूमिका खेल्न र हामी सम्पूर्ण दर्शकवृन्द यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यति बेला तुलसीपुर दाङबाट बोलिरहेका छौँ। हत्यारालाई कारवाही गर, पश्चिम रुकुममा दलित तथा अन्य युवामाथि गरिएको विभत्स हत्याको विरुद्धमा दबावमूलक आन्दोलनमा सरकारवालाहरूको खबरदारी कार्यक्रम अन्तर्गत यति बेला दलित नागरिक समाज दाङले मृतक 6 जनाको तस्बिर राखेर मृतकहरूलाई न्याय दिने, पीडित परिवारलाई न्याय दिने सवालमा चाहिँ दाङमा विभिन्न कार्यक्रमहरू भइरहेका छन्, खबरदारी कार्यक्रमहरू भइरहेका छन्, यसै गरी दबाब दिने कार्यक्रमहरू भइरहेका छन्। जसरी पत्रकारहरूलाई समेत त्यहाँको स्थानीय प्रशासनले जाजरकोट प्रवेशमा रोक लगाएको विरुद्धमा प्रेस स्वतन्त्रतामाथि भएको हस्तक्षेपको समेत यहाँ चाहिँ विरोध गरिएको छ। समतामूलक समाजको निर्माणका लागि आह्वान गर्दै जातीय समतामूलक समाजको निर्माणमा भूमिका खेल्न र हामी सम्पूर्ण 4 जात 36 वर्णका नागरिकहरू यस देशमा मिलेर बस्नुपर्छ भन्ने सन्देश यहाँबाट प्रवाहित भइरहेको छ। दोषीमाथि अनुसन्धान गर, प्रेसमाथिको हस्तक्षेप बन्द गर, समतामूलक समाजको निर्माण गर, पीडित परिवारलाई न्याय दे, सामाजिक सद्भाव कायम गर, दोषीमाथि अनुसन्धान गर भन्ने प्लेकार्ड र ब्यानर बोकेका सयौंको सङ्ख्यामा प्रदर्शनकारीहरूले यति बेला तुलसीपुरका विभिन्न चोकहरूलाई परिक्रमा गर्ने क्रम जारी रहेको छ। यस र्यालीमा दलित तथा गैर दलित समुदायको पनि उल्लेख्य सहभागिता भएको हामी प्रत्यक्ष देख्न सक्छौँ। हामी तुलसीपुरबाट बोलिरहेका छौँ र यति बेला हामीसँग अर्की दलित महिला नेत्री सितारा नेपाली हामीसँग हुनुहुन्छ। रुकुम घटनालाई तपाईँ महिलावादी भएर धेरै काम गर्नुभयो, सुषमाको पक्षबाट सोच्नु पर्दैन। एकपक्षीय रूपमा सुषमाले भुँडी बोकी, त्यो पनि नवराजकै भुँडी बोक्यो। तपाईँहरू डाक्टर हो, तपाईँले उसको प्रेग्नेन्सी चेक गर्नु भएको छ होइन?
धन्यवाद। त्यो सुषमाले उसलाई बोलाएको, उसले आफै बोलेकी छ, मेरो पेटमा बच्चा छ नवराज, मलाई लिन आ भनेर बोले।
कहाँ सुन्नुभयो त्यो? तपाईँलाई फोन गरेर भनेको हो सुषमाले?
सुषमाले फोन गरेर होइन, नवराजको त्यो मेसेन्जरमा सुनेको छ नि त, हामीले त्यो सुने होइन, त्यो मेसेन्जरमा फोन गरेको छ उसले।
त्यो मेसेन्जर नवराजकै हो, सुषमाले नै पठाएको भन्ने प्रमाण के छ तपाईँसँग?
अब त्यो नवराजले पठाएको भनेर सुषमाको नवराजको आमाले पनि भन्नुभएको छ, मैले सुनेको छु भनेको छ।
आमाले भनेर भएन, स्वयं सुषमाले भनेको छ कि छैन? यो कुरा त तपाईँले कन्फर्म हुनु पर्यो नि।
सुषमाले भनेको भएर त अनि नवराज लिन गएको त
कतिपय अवस्थामा जसरी अहिले एकपक्षीय रूपमा चाहिँ नवराज विक र उनीसँगै ज्यान गुमाएका अन्य 5 जना भाइहरूको पक्षमा यसरी आन्दोलन भएको छ, उहाँहरूप्रति सहानुभूति जुट्ने क्रम जारी छ। देशैभरि 77वटै जिल्लाबाट चाहिँ तपाईँको एक प्रकारको मुभमेन्ट आन्दोलन चाहिँ सुरु भइरहेको अवस्थामा त्यो महिला भएको कारणले गर्दाखेरि, महिला भएकै कारणले गर्दाखेरि सुषमाले पनि पीडाको अनुभव गरिरहेछ भन्नेतर्फ तपाईँहरू जस्ता महिला अधिकारवादीहरूले सोच्नु पर्दैन?
होइन। राम्रो पक्षलाई महिलाको बारेमा सोच्नुपर्छ, त्यो नसोच्ने होइन। हामीले महिला अधिकारको भएर महिलाको धेरै पक्षमा काम गर्यौँ, तर हामीले उठाउने पनि काम राख्नु पर्यो नि त।
कतै उठाउनु भयो त, कतै उठाउनु भयो। सुषमा निर्दोष पनि हुनसक्छ, अथवा चाहिँ तपाईँ जाजरकोट त पुग्नु भएको छैन, तपाईँ सुषमालाई भेट्नु पनि भएको छैन, तपाईँले अध्ययन त गर्नु भएको छैन, त्यसले गर्दा हावातालमा त बोल्नु भएन नि।
निर्दोष हुने कारण त जानै दिएको होइन। अध्ययन हामीले गरे हावातालमा होइन, हामीलाई त्यो दलित भएकै कारणले पत्रकारलाई त जान दिएको छैन। हामी जुन सामान्य महिला यो के भन्छ न महिला अधिकार कर्मीहरूलाई कसरी जान दिन्छ? यो राज्य कस्तो छ भन्ने हजुरले बुझिसक्नु भएको छ।
त्यसले गर्दाखेरि तपाईँहरूले भोलि बिहान तपाईँहरूको यही आन्दोलन र तपाईँहरूको यही लान्छनाका कारणले गर्दाखेरि सुषमाले आत्महत्यासम्म गर्न पुग्यो भने त्यसको विडम्बना, त्यसको जिम्मेवारी कसले लिने?
त्यसको जिम्मेवारी त उनीले लिने। उनीले त्यत्रो खेल खेलिछन् नि त, उनले कति खेल खेलिछन् पत्रकारले पनि त्यसरी बुझिदिनुहोस् के। तपाईँहरूले त्यसरी उनले फोनबाट किन बोलाइन् नवराजलाई? बोलाउनको कारण के थियो? अनि उति छिनै वडा अध्यक्षको संलग्नमा त्यो कुटपिट भइरहेछ, अनि त्यो भइरहने कसको कारणले? सुषमाको कारणले हो कि उनी आफै जिम्मेवारी हुनुपर्छ।
सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, यसलाई तपाईँले जातीय रूपमा क्लियरली भनिदिनु होला, यो जातीय नै घटना हो, जातीयताकै कारणले भएको घटना हो वा नेपालमा पहिलो नेपाली चेलीलाई एसिड प्रहार गर्ने व्यक्ति पनि नेपाली नै थिए र तिनी दलित थिए, बुझ्नुभयो? भर्खरै नारायणपुरमा पनि एकजना दलितले तपाईँको चाहिँ मानसिक बौद्धिक अपाङ्गता भएका चाहिँ एकजना गैर दलित क्षेत्रीको छोरीलाई चाहिँ बलात्कार गरेका छन्। त्यस्ता घटनाहरू भएको छन्। त्यसले गर्दा यसलाई आपराधिक घटना हो मात्रै भनेर हेर्ने कि अथवा चाहिँ अब नारायणपुरमा भएको घटनालाई चाहिँ दलित समुदायले गैर दलित समुदायमाथि थिचोमिचो गर्यो भनेर हेर्ने?
त्यो होइन, त्यो पनि अपराधी घटना हो। त्यो घटना घटाउने मान्छेलाई हामीले राम्रो हो भनेको छैनौँ नि त। जसले त्यस्ता एसिडहरू छिर्किन्छ, जसले त्यस्ता बलात्कारहरू गर्छ, त्यो घटनालाई हामीले संरक्षण त गरेका छैनौँ भने त्यो त
भने तपाईँहरू जातीय युद्ध गराउनको लागि एक आपसमा मिलेर बसेका नेपालीहरूको बिचमा काटमार गराउनको लागि यो जातीय झल्को दिने गरी तपाईँहरू किन सडकमा उत्रिनु भएको छ?
जातीय हामीलाई जो कि पीडा छ के, दलितभित्र पनि हामीलाई पीडा छ। तपाईँहरूले त्यसरी बुझिदिनुहोस् के, एउटा दलित पत्रकार जाजरकोटको एउटा अनुसन्धान गर्न जाँदाखेरि उसलाई बाटोमा छेकेर रुइरहेछ के।
राज्यका निकायहरू छन् नि अनुसन्धानका लागि, नेपाल प्रहरी छ, यसै गरी चाहिँ धेरै छ।
राज्य अनुसन्धानका लागि नेपाल प्रहरी छ,
त्यसले गर्दा त्यो दलित पत्रकारले अनुसन्धान गरेर सत्य तथ्य बाहिर निकाल्ने हो र आधिकारिक व्यक्ति हो
आधिकारिक व्यक्ति होइन, तर अनुसन्धान दलित अरू सबै पत्रकार जान दिने, दलितलाई नजान दिएपछि के हुन्छ, त्यसको प्रतिक्रिया के आउँछ के?
भनेपछि तपाईँहरूले अहिले जातीय समतामूलक समाजको निर्माण गर्ने भनेर पनि तपाईँहरूले आह्वान गरेर हिँडिराख्नु भएको छ, अति राम्रो कुरा हो यो। तर गैर दलित समुदायको यो र्यालीमा सहभागिता त मैले देखेन।
यो गैर दलितको सहभागिता हामीले मागिरहेका छौँ, गैर दलितको सहभागिता आउनुहोस् भनिरहेछौँ। उहाँहरू नआइदिएपछि हामीले के गरौँ? घरबाट बोलाएर ल्याऊँ, घरबाट लताएर ल्याऊँ।
यसरी गैर दलितहरूलाई सुन्नुहोस्, गैर दलितहरूलाई सामाजिक सञ्जालमा तपाईँको चाहिँ नि गाली गर्ने होइन, तपाईँको चाहिँ नि होइन तथानाम गाली गर्ने, यसै गरी सडकबाट चाहिँ गैर दलितलाई चाहिँ गाली गर्दै हिँड्ने अनि गैर दलित समुदायको सहभागिता तपाईँले सुनिश्चित कसरी खोज्न सक्नुहुन्छ?
तर इच्छा भएका मान्छे सहमति गरिरहनु भएको छ, हामीलाई सपोर्ट पनि गर्नु भएको छ उहाँहरूले। होइन, उहाँहरूले हामीलाई हरेक तह र तब्काबाट गैर दलितले पनि हामीलाई सहकार्य गर्नु भएको छ, गैर दलितले हामीलाई सहकार्य गर्नु भएको छैन भन्ने मान्यमा छैनौँ हामी। उहाँहरूले प्रत्यक्ष रूपमा हामीलाई गरिरहनु भएको छ। तर वास्तविक के हो भने गैर दलितलाई हामीले लालछना लगाएको होइन नि त, जातीय विभेदमा परेको मारलाई हामीले आफै आक्रोशित भएको छौँ कि हामी त्यो घटनालाई देखेर हो। तर गैर दलितले हामीलाई लालछना लगाए, हाम्रो कार्यक्रममा सहभागी भएनन्, हामीले त्यो मान्यमा छैनौँ नि त। हामीलाई गैर दलित साथीहरूले पनि धेरै थुप्रै सहयोग गर्नु भएको छ।
जस्तो रुकुम घटनामा अथवा चाहिँ जाजरकोट र रुकुम को सम्मिलित घटनामा चाहिँ जसरी चाहिँ अहिले 25 जनाभन्दा करिब करिब 25 जना शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ प्रहरी प्रशासनले भनौँ न नियन्त्रणमा लिएर कस्टडीमा लिएर तपाईँको चाहिँ अध्ययन अनुसन्धान अथवा चाहिँ भनौँ न फर्दर केसहरूलाई चाहिँ केस फाइल गर्ने कुराहरू इत्यादि गरिरहेको छ भने एक पक्षमा तपाईँहरूले जसरी नवराजको पक्षमा चाहिँ आवाज उठाइरहनु भएको छ, त्यस्तै नाबालिग सुषमा मल्ल, नाबालिग हो नि हो होइन, तपाईँ बाल अधिकार कर्मी भएर पनि काम गर्नुभयो, यता बाल अधिकार कर्मीको चेतनाको चाहिँ हिसाबले त रुल्स पोलिसीको हिसाबले चाहिँ सुषमा मल्ललाई तपाईँको चाहिँ नि दोषी नै करार तपाईँले गर्न सक्नुहुन्छ, सक्ने अवस्था छ?
दोषी नै करार उसको सबै हरेक एक्टिभिटिज कस्तो छ त? अनि उसले हरेक उसको नवराजको घरमा गएर बसेको अवस्था
त्यो त तपाईँ सुन्नुहोस् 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 सुन्नुहोस्, यहाँनिर भावनामा नबग्नुहोस् दिदी, सुन्नुहोस् सुन्नुहोस्, भावनामा नबग्नुहोस्। 20 वर्षभन्दा मुनिको कुनै पनि बालिकाले ल मसँग सहवास गर्न आइज भनेर बालिकाको सहमतिमा यौन सम्पर्क गरे पनि बलात्कार ठहरिन्छ भनेर नेपाल सरकारको कानुन, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले भन्छ भने ती व्यक्तिहरूले पनि त तपाईँको बलात्कार गरेका छन् नि त्यहाँ। त्यसले गर्दा त्यो पोइन्टबाट नहेर्ने भन्न खोज्छ।
नवराज भाइले बलात्कार गरेको छ,
एक्ज्याक्टली तपाईँहरूले दाबी गर्नुभएको छ त, उसको पेटमा त नवराजको बच्चा छ त,
बच्चा त उसले आफै भनेको छ, नवराजले भनेको छैन कि उसले आफै भनेको छ, उसले त आफै भनेको छ नि त।
भने त्यसलाई त्यो एङ्गलबाट किन नहेर्ने? यौन उत्पीडन भयो भनेर पनि त हेर्न सकिने अवस्था छ नि।
त्यो संसारमा यो नेपालमा चल्दैन कि, त्यो विदेशमा चल्ने कुरा हो।
विदेशमा चल्ने कुरा हो, नेपालमा त्यो अझै चल्दैन के।
भनेपछि यो तपाईँको विशुद्ध जातीयताकै कारणले घटेको घटना हो र तपाईँका स्पष्ट मागहरू के के छन्?
हो, जातीयकै कारण। हाम्रा मागहरू के के छन् भनेपछि दोषीलाई त्यहाँ एकदमै निगरानी तरिकाले छानबिन गराएर कटोरामा ल्याएर आजीवन कैद हुनु पर्यो। तिनी जोगी नवरासहित 5 जना भाइहरूको आत्माले शान्ति पाउन हाम्रो माग त्यही।
अन्य अरू केही छ भने हजुर?
अरू त्यही छ। अब अरू के भन्ने, अब जस्तै हाम्रो यो आन्दोलन जहिलेसम्म तिनीहरूले न्याय पाउँदैनन् तबसम्म हाम्रो 9-10 गते घटना घटेको 9 गतेदेखि हाम्रो यो विभिन्न किसिमका कार्यक्रमहरू जारी छन्। अझै पनि हामी लास्टसम्म न्याय नपाउँदासम्म यो जारी रहनेछ, हाम्रो यो कार्यक्रम जारी हुनेछ।
हस्, धन्यवाद हजुर।
धन्यवाद।
घनश्याम शेर्पाइली, नेपाली काङ्ग्रेसका नेता घनश्याम शेर्पाइली यति बेला हुनुहुन्छ। प्रतिपक्षको मजा लिनुभएको छ होइन रुकुमको घटनालाई लिएर?
धन्यवाद भाइ, हामीले मजा लिएका छैनौँ। रुकुमको घटनाले सम्पूर्ण 60 लाख दलित मर्माहत भएको छ। यो देशको जसरी यो देशमा परिवर्तनहरू भए तर दलितको लागि परिवर्तन भएन।
नेतृत्वमा त तपाईँहरू हुनुहुन्थ्यो नि त, बिजुल विश्वकर्मा हुनुहुन्थ्यो, दाङके हुनुहुन्छ, मिन विश्वकर्मा हुनुहुन्छ, यसै अरू शारदा स्वर्णकारजीहरू हुनुहुन्छ, धेरै पुग्नुभयो त होइन? नेतृत्वमा पुग्नुभयो भने तपाईँले आफ्नो नेतृत्वलाई दोष दिने कि अथवा चाहिँ अन्य बाहुन क्षेत्र नेतृत्वलाई दोष दिने?
नै हामीले मुख्यमा भन्नुपर्दा सम्पूर्ण माथि पुगेका सम्पूर्ण नेता, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, जोसुकै होस्, तर पनि दलितको पक्षमा उहाँहरू कहिल्यै पनि चाहिँ लाग्नु भएन, दलितको पक्षमा बोल्नु भएन उहाँ।
दलितको पक्षमा नबोलेको भए सुन्नुहोस्, तिनै तहको गभर्मेन्ट सरकार चाहिँ अहिले सञ्चालन छ। तपाईँको चाहिँ सङ्घीय सरकार, यसै गरी चाहिँ प्रादेशिक सरकार र स्थानीय सरकारमा समेत दलितको सहभागिता सुनिश्चित गरिएको छ। यसै गरी संविधानमा समेत तपाईँको चाहिँ दलितका हक अधिकारहरू चाहिँ पुरै स्पष्ट रूपमा चाहिँ उल्लेख गरिएका छन् र यसै गरी तपाईँको नियमहरू दलित आयोगहरू बनेका छन्। यो केही नगरेको हो, यो सबै चाहिँ दलितले मात्रै गरेको, गैर दलितको कति पनि योगदान छैन जातीय छुवाछुत अथवा चाहिँ हटाउनको लागि अथवा दलितको उत्थानको लागि।
त्यसमा के भयो भन्नुहुन्छ भने तपाईँले दलितको नाउँमा उहाँहरूले आफ्नो राजनीतिक सुधार गर्न लाग्नुभयो। नाउँ दलितको लिने र आफ्नो राजनीतिक सुधार गर्ने। खै त राजा महेन्द्रले पनि 2020 सालमा मुलुकी ऐन, छुवाछुत मुलुकी ऐन लागू गरेका थिए, खै त्यो कार्यान्वयनमा आएको। त्यसै गरेर हाम्रा यी नेताहरूले पनि त्यसै गरे। कार्यान्वयनमा
भनेपछि तपाईँको अर्काको गैर दलितको चुलो छुनु र गैर दलितको छोरीहरूलाई ल्याउनु नै जातीय विभेद उन्मूलन गर्ने एउटा हतियार हो तपाईँहरूको लागि।
त्यस्तो त्यो हामीले गर्न खोजेको होइन। कसैको चेलीबेटीलाई हामीले चाहिँ अपहरण गर्ने, ल्याउने खोज्ने हाम्रो दलितको चाहिँ त्यो ऊ होइन। तर हामी त एउटा स्वतन्त्र मानव मानवमा एउटा स्वतन्त्र भएर बाँच्न चाहन्छौँ हामीहरू। तर मानव मानव बिचको जो पर्खाल छ, जो भेदभाव छ, यसले गर्दाखेरि आज हामीहरूलाई एउटा कुकुर समान भएर हामीहरू यो पृथ्वीमा अथवा यो धरतीमा, यो संसारमा, यो समाजमा हामीहरू बाँच्नु परेको छ।
तर तपाईँलाई लाग्दैन यो जातीय छुवाछुत अलिकति यो तपाईँहरूको भनौँ न यो दलित समुदायको अलिक फोहोरीपनसँग चाहिँ जोडिएको छ? हामी सफा सुग्घर बस्न सकेनौँ कि अथवा चाहिँ हामीले पनि अन्य समुदायको सिको गर्न सकेनौँ कि होइन? अब तपाईँको चाहिँ यसलाई अन्यथा रूपमा नलिदिँदा मैले कुनै पनि जातिप्रति इङ्गित गर्न खोजेको छैन। म स्वयं पनि तपाईँको चाहिँ यो जातीय विभेद अन्त्य हुनपर्छ भनेर लागेकै अभियन्ता हुँ। त्यसले गर्दाखेरि यी शब्दहरू जस्तो चाहिँ भनौँ न अब डाङ्ग्रे खाने यस्तो यो पनि हो त होइन, अलिक सरसफाइलाई हरेक छ नि त यहाँ, यी कुराहरू त छन् नि त। कमसेकम यी कुरालाई तपाईँहरूले चाहिँ आफ्नै भित्रबाट पनि सुधारका कुराहरू किन गर्न सक्नु भएन? कामीले तपाईँको चाहिँ दलित दमाईले चोरेको नखाने, दमाईले तपाईँको सार्कीले चोरेको नखाने, दमाईले तपाईँको परिवारलाई तपाईँको विश्वकर्माले तपाईँको परिवारलाई छोरी नदिने दिए पनि यी इत्यादि तपाईँहरू भित्रै छ। अनि गैर दलितसँग लडेर मात्रै हुन्छ त?
त्यस्तो होइन, हामीले सम्पूर्ण मानव जातिसँगको हाम्रो लडाइँ हो यो। दलित मात्रै होइन अथवा ब्राह्मण क्षेत्रीसित मात्रै होइन। जबकि यो देशमा मानव भएर जो बाँच्न पाउनुपर्ने अधिकार हो, त्यो अधिकारलाई छिनियो राजनीतिक दलहरूले। हिजोका शासकले छिने जस्तै अहिले पनि राजनीतिक दलहरूले छिने, एउटा चाहिँ उपभोगमा मात्रै गर्ने भए।
भने 60 लाख दलितहरू के हेरेर बस्नु भएको छ?
किन भनेपछि
तपाईँहरूको पनि पार्टी खोलेर त लाग्न सक्नुहुन्छ नि त।
तपाईँको अहिलेसम्म देशमा धेरै परिवर्तन भए, त्यसमा दलितहरूको मुख्य
मेरो जवाब दिनुहोस् न, तपाईँले अलिकति भूमिका फरक गर्नुभयो। मैले भने यो छुवाछुत हुनुको एउटा प्रमुख कारण चाहिँ अलिकति यो सरसफाइसँग पनि जोडियो कि यतातिर पनि अलिकति के छ भन्ने कुरा हो कि होइन?
त्यो यस्तो छ भाइ।
यो मैले भनेको होइन, तपाईँहरूको दलित समुदायबाटै उठेको प्रश्न हो यो।
नै नै नै, त्यो मैले बुझेँ। के भनेपछि दलितहरू मात्रै फोहोरी छन् र तपाईँहरूले देख्ने गर्नुभएको छ। अन्य हामीहरूले देश विदेशमा घुम्दाखेरि हामीले जुनसुकै आफ्नो जिल्लाको अथवा नेपाल अधिराज्यभरि घुम्दाखेरि अन्य जातिहरू पनि त्यो आँकडामा पर्छन्।
बाहुन छेत्री पनि रक्सी खाएर बाटोमा ढलिएको सुतेको हामीले तपाईँको गन्दा कामहरूमा
रक्सी खाने मात्रै होइन क्या। त सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले मात्रै भन्न खोजेको के भन्दाखेरि हिन्दू वर्णाश्रम व्यवस्था अन्तर्गत दलित भएको क्लियर, शूद्र वर्गमा पर्ने दलित समुदाय भनेर भनिन्छ, यही त हो। जसलाई अर्को शब्दमा भन्ने हो भने चाहिँ शिल्पी कलाका धनीहरू होइन, जसले चाहिँ हात हतियारहरू बनाउँछन् भनेर एकचोटि परिभाषालाई पनि अध्ययन गर्न जरुरी छ। शूद्र भन्दा बित्तिकै गलत भनेको त होइन, नराम्रो भनेको पनि होइन, होइन। त्यसले गर्दा यी कुराहरूमा चाहिँ केही समय अगाडिसम्म चाहिँ यो जोडियो कि अथवा चाहिँ अलिकति हामी आफै पनि अन्य समुदायभन्दा अलिकति फरक तरिकाले हिँड्यौँ कि त्यो बाटोमा। त्यसले गर्दा अब तपाईँले जातीय समतामूलक समाजको प्लेकार्ड लिएर हिँड्नु भएको छ, त्यसले गर्दा एकले अर्को संस्कृतिलाई चाहिँ एडप्सन गर्ने अथवा चाहिँ भनौँ न लिने स्वीकार गर्ने पनि त एउटा सहन शक्तिको पनि त विकास त गर्नु पर्यो नि।
त्यो यस्तो जस्तो भाइले भनेको कुरा, किनभने दलितहरूले डाङ्ग्रो खान्छन् अथवा चाहिँ गन्दा फोहोरी कामहरू गर्छन् भन्ने जो शब्द आयो नि, यहाँनिर म के जोड्न गइरहेको भने अब यो चाहिँ दलित भन्ने शब्द जुन एउटा कलङ्कको टीका लगाइयो, त्यो टीकाले गर्दाखेरि त्यसैको विरुद्धमा हामीहरू आज उठेका छौँ। खाने चिज त खानेमा कसैले केही खान्छ, कसैले केही खान्छ, जङ्गलका प्राणी अथवा जङ्गलको जनावर हो।
यसलाई मैले इतिहासबाट जोडिरहेको छु क्या। हिन्दू धर्म वर्णाश्रम अन्तर्गत हामीले कुरा गरौँ क्या, अरू छोड्नुहोस्, अरू क्रिस्चियनहरूका कुराहरू मुस्लिम्सका कुराहरू छोड्नुहोस्, हामीले हाम्रो वर्ण अन्तर्गत चाहिँ गरेका छौँ। जस्तो कतिपयले धर्म परिवर्तन गर्नुभएको छ, क्रिस्चियनमा जानुभएको छ, तब क्रिस्चियनमा त तपाईँको चाहिँ वर्णाश्रम व्यवस्था छैन नि त। क्रिस्चियनमा गइसकेपछि उसले म दलित हुँ भन्न त मिल्दैन नि त, होइन। जब धर्मै परिवर्तन, यो त हिन्दू वर्णाश्रम अन्तर्गत भएको कुराले गर्दाखेरि यो अहिले ठिक छ। अहिले त मलेसिया गएका केटाहरूले पनि गाईको मासु खाएर आउँछन्, त्यसमा कुनै आपत्ति छैन, होइन। तर जति बेला चाहिँ गाईलाई गौमाताको रूपमा पुज्ने समाज थियो, त्यो बेला हामीले अलिकति हामी पनि सच्चिनु पर्ने अवस्था छ कि भनेको मात्रै हो मैले।
मैले त्यसलाई के जोड्न चाहेँ भने आज यो हिन्दू धर्म संस्कारले दलितहरूलाई एकदम पछाडि पारेको छ। यसै कारणले आज दलितहरू विभिन्न धर्ममा धर्म अँगालेर पनि उहाँहरूले जानु पर्यो, किन भनेपछि उहाँहरूले यो पीडा सहन सक्नु भएन, समाधान भइरहेको छ।
अनि उहाँहरूको समस्या समाधान हुन्छ, त्यही त उहाँहरूको समस्या समाधान हुन्छ क्रिस्चियनमा गइसकेपछि भइराखेको छ,
किनभने अरू धर्ममा यो जातिपाति छुवाछुत भन्ने कुरा छैन,
हिन्दूमा मात्रै छ। तपाईँ पनि क्रिस्चियन हो?
हिन्दूमा मात्रै छ। यसमा होइन, म त हिन्दू हो, तर हिन्दू भएर पनि मैले चाहेको के भने हिन्दूभित्र पनि सचिनु पर्यो।
तपाईँ पनि क्रिस्चियन हो? तपाईँ किन धर्म परिवर्तन गर्नुहुन्न? तपाईँ धर्म किन परिवर्तन गर्नुहुन्न?
अब 21औं शताब्दीको सिँगारमा आएर पनि अझै पनि चाहिँ हिन्दू संस्कारले दलितलाई अथवा मान्छेलाई विभेद किन गर्ने पर्यो सवाल हो।
आफू नसचे, सुन्नुहोस्, आफू नसचिने अरू मात्रै सचियोस् भनेर तपाईँले भन्नु
होइन, हामी पनि सचेका छौँ, हामी धेरै सचेका छौँ, हामीहरू
के के कुरामा सचिन जरुरी छ तपाईँहरू, र अन्य समुदाय के के कुरामा सचिन जरुरी छ भन्नुहोस् त?
हरेक चिजमा हामी सचेका छौँ। तर हरेक समुदायले के गर्छन् भने अघिमुखै छोइछुटो र दलित भन्ने शब्द उहाँहरू निकाल्नुहुन्छ।
दलित शब्द त तपाईँहरूले आफै राख्नु भएको छ त, आरक्षणको कुरा तपाईँले राख्नु भएको छ।
चाहिँ
हामी दलित पछाडि पऱ्यौँ, हामीलाई आरक्षण दिनुहोस्, हामीलाई चाहिँ छात्रवृत्ति दिनुहोस्, हामीलाई चाहिँ टपक्क टिपेर क्रेनले टिपेर चाहिँ नेतृत्वमा पुऱ्याउनुहोस्, तपाईँहरू भनिरहनु भएको छ नि। ल अन्य समुदाय रेडी छन् दलित शब्द खारेज गर्न, तपाईँ रेडी हुनुहुन्छ?
नै, हामी दलित भन्ने शब्दै हटाउनमा हामी चाहन्छौँ। हामी
किन, कसले रोकेको छ त? तपाईँहरू दलित शब्द हटाइयोस् भनेर आन्दोलन गर्नुहोस् न त्यसको लागि।
शब्दले हामीलाई चाहिँ यहाँ घिर्न बनाएको छ। यो दलित शब्द पनि राजनीतिक दलले नै बनाएको छ। अहिलेको जमानामा आज दलित भनेर जो व्याख्या गरिएको छ, दलितको नाउँमा, महिलाको नाउँमा, जनजातिको नाउँमा जो व्याख्या गरिएको छ, यो एकदम बिल्कुल गलत छ। हेर्नुहोस्, अहिलेको आँकडामा एकदम गलत छ, त्यसले यसलाई सुधार्नुपर्छ।
हस्, धन्यवाद, धन्यवाद
ल, धन्यवाद।
ध्रुवजी। तपाईँ एउटा यो दलित आन्दोलनको एउटा पाटोलाई समातेर अथवा चाहिँ समतामूलक समाजको निर्माणका लागि तपाईँले राष्ट्रिय अभियानहरू सञ्चालन गरिसक्नु भएको छ। तपाईँ आफैमा पनि एउटा चाहिँ कलाकार हो, यस विषयमा चाहिँ तपाईँ दलित समुदायको पनि अगुवाई गरिरहेको एउटा व्यक्ति हो। यस नाताले तपाईँले रुकुम घटनालाई जस्तो अहिले चाहिँ अतिरञ्जित गरिरहेको अवस्था अथवा चाहिँ रुकुम घटनालाई अलिक बढी उछालियो भन्ने जस्तो लाग्दैन?
बढी उछालिए जस्तो त लाग्दैन, तपाईँहरूलाई लाग्न गएको मात्रै हो। जति पीडितलाई त्यो पीडा उसलाई महसुस भइरहेको छ, त्यो पीडा हामीमाथि परिदिएको भए तपाईँलाई बल्ल त्यसको महसुस हुन्थ्यो कि हामीले के भोगिरहेका छौँ। आफूमाथि परे मात्रै थाहा हुन्छ। त्यत्तिकै यो जनताहरू, यो दलितहरू, नेपाल अधिराज्यभरिका दलितहरू त्यत्तिकै उफ्रिएका त होइनन् नि।
तर सबैले रुकुम घटनालाई ठिक छ त भनेका छैनन् नि त गैर दलितहरूले पनि। त्यसले गर्दाखेरि तपाईँहरूको यो आन्दोलनमा गैर दलितहरूको पनि उल्लेखनीय सहभागिता त हुन जरुरी छ नि ध्रुवजी।
विषयवस्तु त दलितकै छ नि त हजुर।
त्यो त त्यहाँ त गैर दलित पनि मारिएको छ नि त, त्यहाँ साई थरको व्यक्तिले चाहिँ ज्यान गुमाउनु भएको छ, यसै गरी बाठा बुढा मगरले चाहिँ ज्यान गुमाउनु भएको छ। त्यसले गर्दाखेरि यहाँनिर मैले उठाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यो संयुक्त आन्दोलन किन हुन सकेन भन्न खोजे मात्रै।
संयुक्त आन्दोलन किन हुन सकेन भने उहाँहरूलाई बाठा, उहाँहरूलाई मगर, उहाँहरूलाई ठकुरी भनेर मारिएको होइन। दलितको साथमा आएका दलित नै डुमहरू हुन्। उहाँहरूको सोच नै त्यस्तो भएर उनीहरूलाई त्यसरी ज्यान लिने हमला गरेर मारिएको हो।
तपाईँले यसरी राष्ट्रिय स्तरमा तपाईँले चाहिँ ठुलो एउटा चाहिँ भनौँ न अभियानको तपाईँले नेतृत्व गर्नुभयो, नेपालका तत्कालीन 75वटै जिल्लामा तपाईँ पुग्नुभयो भनेपछि तपाईँको अब भनौँ न अब्जर्भेसनमा के देख्नुहुन्छ त? जस्तो अझै पनि छुवाछुत जस्तो चाहिँ एउटा जघन्य भनौँ न सामाजिक अपराध चाहिँ यी क्षेत्रहरूमा अत्यन्तै विद्यमान छन् र यो घटना चाहिँ त्यही छुवाछुतकै कारणले अथवा जातीय विभेदकै कारणले हो भन्ने ठोकुवा गर्न सकिन्छ?
यो त 100% हो नि त हजुर। किनभने नेपाल अहिले छुवाछुत मुक्त भनेर 14 वर्ष म पुगिसक्यो, तर पनि त्यो सीमित केमा भयो? मात्रै तपाईँको संविधानमा कार्यान्वयन हुन सकेन। घर घर, गाउँ गाउँ, टोल टोल, समाज समाजमा यो चेतना फैलाइएन सरकारले। सरकारले जहाँ लेख्यो त्यो दबायो। यसमा पूर्ण रूपले सरकारको नै गल्ती छ। यसको लागि सरकारले नै यसको मुआब्जा भर्नुपर्छ।
यस्तो दलितहरू मात्रै एकीकृत भएर नारा लगाइयो अथवा चाहिँ आन्दोलन गरियो अथवा दबाब दिइयो अथवा भनौँ न तपाईँ जुन शब्द दिनुहोस् यसलाई चाहिँ भनौँ न दलितहरू मात्रै खेरिने परिस्थिति सिर्जना भयो भने लाग्दैन तपाईँलाई अब राष्ट्रिय स्तरमा चाहिँ दलित र गैर दलितको एउटा सम्मिलित चाहिँ साझा फोरम बनोस्, जसले चाहिँ दलितलाई गैर दलितले तपाईँको चाहिँ दलितलाई चाहिँ गएर सम्झाउन सकोस्, दलितले गएर गैर दलितलाई सम्झाउन सकोस् र हामी एक हौँ भन्ने भावनातिर चाहिँ राष्ट्रव्यापी अभियानहरू चलाएर चाहिँ यो छुवाछुतलाई जरैदेखि निमिट्यान्न पार्नुपर्छ। नेपाल सरकारले लागू गरेका कानुनहरूलाई कार्यान्वयन गर्ने सवालमा चाहिँ अब दलित, गैर दलित अथवा चाहिँ दलित, जनजाति, बाहुन, क्षेत्री, मगर होइन सबै चाहिँ एकीकृत हुनपर्छ। यादव समुदाय भनौँ न सबै नेपालमा जति पनि बसोबास गर्ने समुदायका मान्छेहरू छन् सबै एकीकृत भएर चाहिँ एउटा साझा आन्दोलन चाहिँ बनाएर यसलाई जानुपर्छ जस्तो लाग्दैन?
एकदम 100% हामी त्यही नै चाहन्छौँ। हामीले कुनै एउटा समन्वय गरेर एउटा समिति राम्रो खालको सञ्जाल बनाएर दलित, गैर दलित, जनजाति मिलाएर समाज बनाएर समाज टोल टोल, वडा, समिति, पालिका, गाउँपालिका, नगरपालिका सर्वत्र रूपमा गठन गरेर देशव्यापी रूपमा चलाउन हामीले अब सुरुवात गर्नेछौँ। त्यो पनि हाम्रै नेतृत्वमा हुनेछ र भोलिका दिनमा सरकारले पनि त्यसलाई मान्यता दिनेछ भन्ने हामी विश्वास पनि राख्दछौँ।
भनेपछि आह्वान गर्नुहुन्छ तपाईँले यही हाम्रो मिडियाबाट देशभरमा रहेका सम्पूर्ण छुवाछुत विरुद्धमा लाग्ने मान्छेहरू, चाहे त्यो दलित होस् चाहे गैर दलित होस्, अब उठेर एउटा चाहिँ साझा फोरम बनाउने आवश्यकता छ भनेर आह्वान गर्नुहुन्छ।
बकाइदा चेतनापूर्वक आउनुहुने सम्पूर्ण नेपालवासी नेपालीहरूलाई हामी के भन्न चाहन्छौँ भने नेपाल छुवाछुत मुक्त हुनैपर्छ। मानवले मानवमा विभेद गर्ने जो यो कुरीति छ, यो कुरीतिको कालो पर्दा च्यातेर नेपाल एउटा सभ्य नागरिक र बुद्धिजीवी नागरिक पैदा गरोस् नेपालमा। नेपालीले भोलि पनि गर्वका साथ हामी नेपाली हौँ भनोस्, म दलित, म दबिएर शोषित भएर होचिएर बस्नु नपरोस् भन्ने भोलि आउने सन्ततिहरूमा त्यस्तो खालको मानसिक टेन्सन नहोस्, मानसिक तनाव नहोस् उनीहरूलाई भन्न म चाहन्छु।
धन्यवाद।
हस्।
मा जसरी चाहिँ जातीय नरसंहारको झल्को दिने गरिकन 6 जना युवाहरूले चाहिँ त्यहाँ ज्यान गुमाएर तपाईँहरू अहिले राष्ट्रभरि आन्दोलित हुनुहुन्छ, त्यसमा पनि दाङका दलित युवाहरू अथवा चाहिँ दलित नेताहरू चाहिँ अलिक बढी सक्रिय भएर चाहिँ सो घटनालाई हेरिरहेको अवस्था छ भने राज्यले अनुसन्धानको प्रक्रिया थालिसकेपछि र तपाईँहरूले माग गरेको कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ जस्तो प्रहरी प्रशासनले चाहिँ होइन संदिग्ध व्यक्तिहरूलाई चाहिँ अनुसन्धानको दायरामा ल्याइसकेपछि पनि यो आन्दोलन किन?
हामीलाई यो विश्वास छैन कि योभन्दा पहिलाका विभिन्न खालका घटनाहरू घटेका छन् र त्योमा चाहिँ छानबिन समितिहरू बनेका छन् र अहिले यहाँको चाहिँ जस्तो गृह मन्त्रालयको उपसचिवको नेतृत्वमा जुन खालको समिति बन्यो, त्यसको समिति बने लगत्तै उसले छानबिन गरिरहेको बेलामा हामीलाई विभिन्न खालका मिडियाहरूबाट यो अन्यत्रै चाहिँ मोडिन लाग्यो भन्ने खालको चाहिँ जुन खालको सिम्टम आयो, त्यसपछि हामीले यो आन्दोलनलाई निरन्तर गरेका छौँ र यसको आन्दोलनको निरन्तरतालाई नै देखेर अहिले चाहिँ सरकारले संसदीय समिति चाहिँ गठन गर्न बाध्य भएको छ र यो संसदीय समितिलाई पनि हामीले चाहिँ पीडितलाई न्याय पाउन र पीडकलाई हदैसम्मको कारवाही
भनेपछि तपाईँहरूको सरकारमाथि अथवा सरकारको अनुसन्धानमाथि तपाईँहरूलाई शङ्का छ, कारण किन नि?
शङ्का छ। हामीले चाहिँ जस्तो अहिले पनि जस्तो यो जाति विभेदका सवालहरूमा जस्तो अहिले चाहिँ विभिन्न मिडियाहरूमा आउने गरेका छन्, उनीहरू आफै हाम फालेर मरेका हुन् अथवा गाउँलेहरू चारैतिरबाट चाहिँ घेरा हालेर चाहिँ लखेर्दै गर्दाखेरि उनीहरू चाहिँ आत्तिएर चाहिँ आफै हाम फाले र त्यो हाम फाल्दै गरेको चाहिँ लटपटिएर गएको ढुङ्गाले तिनीहरूलाई लाग्यो भन्ने खालको जुन आएको छ, त्यसैको विरुद्धमा हामीले चाहिँ खबरदारी
तर मिडियामा आउने कुरा र अदालतमा दिने बयान त फरक हुन्छ नि छविजी।
होइन। यो अदालतमा कुराहरू पनि मिडियामा जुन आउँछन् नि यसैले प्रभाव पार्छ अदालतमा हुने कुराहरूलाई पनि होइन, धेरै कुराहरूमा प्रभाव पारेको देखिएको छ। त्यसकारण योभन्दा अगाडिका जुन खालका घटनाहरू छन् त्यो घटनाले पनि हामीले त्यो घटनालाई पनि जान्न सक्छौँ, त्यो घटनाबाट पनि हामी जानकार छौँ।
सो तपाईँहरूले प्ले कार्डमा चाहिँ प्रेस माथिको हस्तक्षेप बन्द गर, यसै गरी समतामूलक समाजको निर्माण गर भनेर भनेको छ होइन। यसै गरी हत्यारालाई कानुनी कारवाहीका कुरादेखि लिएर पीडित पक्षलाई चाहिँ कानुनी उपचारको न्यायको कुराहरू तपाईँले उठाउँदै गर्दाखेरि अहिले तपाईँहरूको र्यालीमा चाहिँ दलितहरू मात्रै अथवा दलित समुदायका व्यक्तिहरू मात्रै सडकमा उफ्रेर चाहिँ तपाईँको चाहिँ जातीय समतामूलक समाजको निर्माण हुन सक्छ भन्नेतर्फ तपाईँहरूले चाहिँ अन्य समुदायको पनि यो र्यालीमा चाहिँ सहभागिता भइदिएको भए एउटा चाहिँ उनीहरूको सेन्टिमेन्ट पनि आउँथ्यो भन्ने विषय किसिममा चाहिँ तपाईँले हेर्नु
होइन विष्णु, यो यसो छ, यसमा हाम्रो दलित समुदायको मात्रै चाहिँ यहाँ सहभागी छ भन्ने कुरा चाहिँ यो होइन। अब यहाँ चाहिँ जस्तो यहाँ सबै समुदायको छ, यहाँ चाहिँ बाहुन क्षेत्रीयहरूको पनि हामीसँग सबै चाहिँ क्षेत्रीयहरू चाहिँ जातीय छुवाछुतको विरुद्धमा छन् भन्ने होइन, उहाँहरूको पनि सहयोग छ। अनि अर्को कुरा तपाईँको चाहिँ प्रेसमाथिको स्वतन्त्रताको अन्त्य गर भनेर किन भन्छ, हाम्रो तपाईँको चाहिँ दलित अभियन्ता पत्रकार खगेन्द्र सुनारलाई चाहिँ जिल्ला प्रवेशमा रोक लगाइएको छ। अन्य सबै त्यहाँ पुगेका छन् भने हाम्रा समुदायका मान्छेहरूलाई चाहिँ त्यहाँ जान दिएको छैन। उनीहरूले यथार्थ कुराहरू चाहिँ बुझ्छन् अथवा के हो त्यो तरिकाले जान नदिएको कारणले गर्दाखेरि हामीले यो आन्दोलन, यहाँका नाराहरू हामीले त्यसरी तयार गरेका छौँ।
भनेपछि तपाईँको यो आन्दोलन चाहिँ कहिलेसम्म कन्टिन्यू कहिलेसम्म हुने सम्भावना?
जबसम्म पीडितले न्याय पाउँदैन र पीडकले चाहिँ उनीहरूलाई चाहिँ कारावासको सजाय हुँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर रहन्छ।
हस्, धन्यवाद।